आमा, आज त दसैँको टिका पो रहेछ। हेर्नु न, यो परदेशी छोराछोरीलाई चाडबाड आएको पनि थाहै हुँदो रहेनछ। आज परेको यो दसैँको टिका अनि आमाले राखेका ती जमरा यो साल पनि यस्तै रह्यो आमा। यो परदेशी छोराछोरीको निधार खाली रह्यो। बाबाले लगाइदिएको त्यो रातो अक्षताको टिका, आमाले लगाएको ती टिका अनि कानमा जमरा सिउरिनी यो परदेशीलाई कहिले पनि नआउँदो रहेछ। खै 2 वर्ष भनेर आइन्छ परदेशमा, तर वर्षौँ बितेको पनि थाहा हुन्न रहेछ। हुँदा हुँदै आज परेको यो दसैँको टिका पनि यसपालि पनि हाम्रो निधार खाली रहने भयो। आमा, यो परदेशी छोराछोरीलाई सम्झेर नरुनु है। यसपालि पनि दसैँको टिका लाउन पाइनँ, खल्लो भयो, आज छोराछोरी भएनन् भनेर गुनासो नगर्नु है। यस्तै रहेछ यहाँ परदेशमा। आउँछु भन्दा भन्दै वर्षौँ बित्ने रहेछ। हजारौँ सपना सोच्दा सोच्दै आफ्नै जिन्दगी रितिँदो रहेछ। सबै रहर खुसीहरू सबै रितिँदा रहेछन्। त्यसैमाथि आज परेको टिका, सबैका छोराछोरी आएर सबैको निधारमा टिका रातो रङ्गी चङ्गी देखिन्छ होला। त्यो देखेर बुबा आमा कति भकाना छुटेर त्यो घरको पिँढीमा रुन्नुहुन्छ होला। कति कति बेला त सम्झेर आकाशतिर पनि हेर्नुहुन्छ होला, कतै मेरो छोरो आयो कि भनेर झल्को लागिराखेको होला। कतै मेरा छोराछोरी पनि यही प्लेनमा चढेर आयो कि भनेर झल्को लागिराखेको होला आमा। तर के गर्नु, परदेशी छोराछोरीको भाग्य यस्तै रहेछ। यसपालि पनि यो निधारमा टिका लाउन पाइनँ है आमा। सायद परदेशीको कामले फुर्सद मिलेछ भने टिकाको साइतमा हजुरलाई भिडियो कल गर्छु, अनि त्यही भिडियो कलमै मलाई टिका लगाइदिनु होला है आमा। यदि परदेशीको कामले फुर्सद मिलेछ भने भिडियो कल गरेर आमा बुबाको आशीर्वाद लिनेछु है आमा। उही परदेशी छोरो। यसपालि त यस्तै रह्यो। अर्को साल नमरी बाँचे कालले साँचे घरैमा आएर दसैँ तिहार।